Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर उद्धव सिग्देल। उहाँ राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, भू राजनीतिका अध्येता, जानकार हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपाल र विश्वको पछिल्लो राजनीतिक घटनाक्रम र यसको परिणामको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी र सम्पूर्ण हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक नमन।
देशको आन्तरिक राजनीतिभित्र अहिले परिवर्तनका कुराहरू उठान भइरहेका छन् र अलिकति यसको गहिरो अध्ययन देशको आन्तरिक परिस्थिति र अन्तर्राष्ट्रिय शक्तिहरूको समीकरणको उथलपुथलको कारणले गर्दा यथास्थितिमा रहन सक्दैन। सरकार परिवर्तनको कुरा मात्र होइन, व्यवस्था नै अब करिब करिब अन्त्यको बाटोमा गयो भन्ने खालका कुराहरू आइरहेका छन्। नेपालभित्रको अहिले विकास भइरहेको घटनाक्रमहरू के हुन्, आन्तरिक राजनीति कता जाँदैछ?
पहिलो कुरा प्रदीपजी, नेपालको राजनीतिलाई चाहिँ विश्लेषण गर्दै गर्दाखेरिमा कुन चाहिँ फ्रेमवर्कबाट विश्लेषण गर्ने जसले गर्दाखेरि सत्यतामा पुग्न सकियोस्, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। र नेपालको राजनीतिक नेतृत्व र राजनीतिक दलहरूको स्पष्ट विचार नहुँदै गर्दाखेरिमा चाहिँ सत्ता समीकरणको फेरबदल, सत्ता गठबन्धनको फेरबदल अनि त्यसपछि गएर परिवर्तनहरू भइरहने चाहिँ यो सत्ताको खेल चाहिँ देखिरहेको छ। यो चाहिँ एउटा रियलिस्टिक हो। र कति बेला चाहिँ तुरुन्तै फेरि सत्ता समीकरण परिवर्तन हुन्छ, एकै रातमा परिवर्तन हुन्छ, त कसैलाई थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि नेपालको आन्तरिक राजनीतिमा चाहिँ त्यो सत्ताको खेल भनेको चाहिँ यिनी राजनीतिक दल र यिनी नेतृत्व भइन्जेलसम्म चाहिँ यो एउटा चाहिँ म्युजिकल चेयर हो। त्यो म्युजिकल चेयरको रेसमा चाहिँ सबैजना कुदिनै नै रहेका हुन्छन्। त्यो भएकोले त्यो त्यति धेरै महत्त्वपूर्ण पाटो रहेन राजनीति विश्लेषण गर्नको लागि। अब विश्लेषणको पाटो के हो त भनेर भन्दाखेरि चाहिँ एज सच व्यवस्थाले नेपाली नागरिकलाई डेलिभर गरे कि गरेन, प्रश्न यहाँनिर हो। किन भन्दा यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ एउटा आधुनिक व्यवस्थाको पनि उच्चतम व्यवस्थाको रूपमा चाहिँ यसलाई लिइन्छ। भनेपछि यो उच्चतम व्यवस्थाले चाहिँ आम नागरिकहरूमा के दियो, कि आम नागरिकहरूलाई यसले चित्त बुझायो त भनेर प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ आम नागरिकहरूले यसबाट साँच्चै भन्यो भने प्राप्तिभन्दा क्षति धेरै भोग्दै गइरहेको स्थिति छ। किनभने हामीले व्यवस्था बनाइसकेपछि त्यो व्यवस्थाले कम्तीमा नागरिकका न्यूनतम आवश्यकताहरूलाई पुरा गर्ने खालको राज्यले चाहिँ व्यवस्थापन गरिदिनुपर्छ नि, राज्यले चाहिँ त्यो खालको एउटा भूमिका निर्वाह गरिदिनु पर्ने हो नि। आज नागरिकहरू त्यो भूमिका निर्वाह नभएर युवा जति सबै चाहिँ आफ्नो हैसियत अनुसारले दोहा कतारदेखि लिएर खाडी मुलुक मलेसिया जाने एउटा चाहिँ जमात छ। अर्को चाहिँ पढाइका नाममा लङ टर्म माइग्रेसन्स हुने, विशेष गरेर चाहिँ तपाईँको चाहिँ विकसित मुलुकहरूमा जाने अर्को प्रचलन छ। यो सबै के हो भन्दाखेरि न्यूनतम आर्थिक अवसरको चाहिँ स्थिति निर्माण नहुँदै गर्दाखेरिमा चाहिँ यो खालको स्थिति आयो। र यो अझ तीव्र रूपमा कति बेला भएको छ भने 62-63 पछि अझ तीव्र रूपमा आएको छ। 62-63 भन्दा अघि के थियो भन्दाखेरि चाहिँ मान्छे एउटा आशामा थियो, हैन?
हजुर
हरेक चाहिँ आवाजविहीनहरू माओवादीमा जोडिँदै गर्दाखेरिमा, माओवादी आन्दोलनमा चाहिँ समाहित हुँदै गर्दाखेरिमा चाहिँ हाम्रो आवाज पनि आउँछ भनेर जोडिएको थियो। ठुलो तब्का त्यसमा जातीय तब्का थियो, क्षेत्रीय तब्का थियो, त्यसपछि लैङ्गिक तब्का थियो, सबै तब्काहरू त्यसमा जोडिए। जसै परिवर्तन भयो, परिवर्तन भइसकेपछि चाहिँ माओवादी चाहिँ मूल सत्ता जुन राजकीय मूल सत्ता हो आफूले त्यसमा समाहित गर्दै गर्दाखेरिमा चाहिँ भयभरका ती जति पनि कार्यकर्ताहरू हुन् तिनीहरू सबै आज कोही बेल्चा चलाएर बस्नु परेको छ भने कोही चाहिँ बडो चाहिँ कष्टकर यहीँ बसेकाहरू पनि कष्टकर चाहिँ जीवन जिएर बसिरहनु परिरहेको छ भने के दियो त? प्रश्न त त्यहीँबाट उठेको छ, हैन?
हजुर हजुर
त्यसकारण ठिक छ, संविधान बनिसकेपछि देशमा स्थिरता होला, देशमा चाहिँ एक खालको चाहिँ शान्ति अमन चैन होला भनेर सबैले अपेक्षा पनि गरिएको थियो।
तर संविधान बन्यो, त्यो संविधानको स्वामित्व लिइदिने आज कोही पनि छैन,
त्यो सबै चरण पार गर्यो भनौँ।
सबै चरण पार गरिसक्यो।
हजुर हजुर,
र यो जुन संविधान हो त्यो संविधानको पूर्ण स्वामित्व लिने आज कोही पनि तयार छैन। त्यसको आंशिक स्वामित्व मात्र लिनलाई राजनीतिक दलहरू चाहिँ तयार छन्।
त्यो सबै चरण पार गर्यो, संविधान बन्यो, बहुमतको एउटा स्थायी सरकार बनेन भन्ने खालको कुरा थियो। बीचमा बहुमतको, कम्युनिस्टको बहुमतको सरकार पनि बन्यो। त्यस हिसाबले राजनीतिक दलहरूले जे कुरा बताउँदै आइरहेका थिए ती सबै कुरो सकियो। अहिले नेपालको आन्तरिक राजनीतिभित्र यो सरकार नटिक्ने कुरो, एउटा दल र अर्को दलको सिद्धान्त नमिल्ने दलहरू जसरी चुनावमा मिल्छन्, सरकार बनाउँछन्, यो जुन प्रकारको परिस्थिति छ नि, रातारात हामी राति सुतेर बिहान उठ्दाखेरि के हुन्छ थाहा छैन, परिस्थिति त्यस्तो छ। यो केले बनाइराखेका छ, केले गराइराखेका छ, के हुन लाग्यो त यो?
पहिलो कुरा के हो भन्दाखेरि जति पनि परिवर्तनहरू नेपालमा भए ती परिवर्तनहरूमा नेपाली नागरिकलाई चाहिँ समावेश गरिएन। पहिलो कुरा यो हो, किनभने त्यो परिवर्तन कसैले डिजाइन गरिदिने अनि त्यसको कार्यान्वयन चाहिँ नेपालको राजनीतिक नेतृत्वले गर्ने र त्यो राजनीतिक नेतृत्वले आम नागरिकसँग परामर्श गर्नै नचाहने, आम नागरिकसँग कन्सेन्टले लिन नचाहने, जसको कारणले गर्दाखेरि चाहिँ राजनीति एकातिर हिँडिरहेछ, नागरिकका आफ्ना किसिमका चाहिँ समस्याहरू अर्कोतिर चाहिँ जहाँको तहीँ रहिरहेको छ। परिवर्तन राजनीतिक रूपमा भएको देखिन्छ, कागजी रूपमा भएको देखिन्छ, तर यथार्थमा चाहिँ परिवर्तन नभइकन चाहिँ यो राजनीतिक नेतृत्वलाई कसिलो बनाउनेतिर मात्रै चाहिँ गइरहेको छ। यसको मूल कारण के हो त भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ नागरिक निर्णायक हुनुपर्नेमा नेपालको राजनीतिमा चाहिँ नेपाली नागरिक होइन कि चाहिँ विदेशीहरू निर्णायक भइदिँदै गर्दाखेरिमा चाहिँ यो असमञ्जस्य र चाहिँ यो अप्ठ्यारो परिस्थितिको चाहिँ निर्माण भएको हो। यसलाई हामीले विभिन्न कोणबाट पुष्टि गर्न सकिन्छ, तर त्यो पुष्टि गर्नतिर पनि अब जानुपर्छ जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि नेपालको आन्तरिक मामलामा चाहिँ यति धेरै चाहिँ नाङ्गो रूपमा चाहिँ हस्तक्षेपका चाहिँ यति धेरै परिघटनाहरू भइसकेका छन् कि त्यसका बारेमा चाहिँ व्यापक रूपमा चाहिँ व्याख्या र विश्लेषणहरू बाहिर आइसकेका छन्। र आज पनि समस्या चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ ती शक्ति राष्ट्रहरूको चाहिँ स्वार्थ बाँच्दै गर्दाखेरिमा नेपालमा चाहिँ यी निकास नपाउने के नेपालले चाहिँ एउटा निष्कर्षतिर चाहिँ जान नपाउने चाहिँ जुन स्थिति चाहिँ निर्माण भएको छ, यसमा आम नेपाली नागरिकको कुनै भूमिका छैन।
हजुर हजुर
यसमा सम्पूर्ण भूमिका भनेको चाहिँ अहिलेको राजनीतिक नेतृत्व र चाहिँ विदेशी जुन डिजाइन हो त्यो डिजाइनको आधारमा चाहिँ यो खालको चाहिँ स्थिति निर्माण भएको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यति भन्दै गर्दाखेरिमा पनि केही यथार्थताहरू यहाँनिर अझ छन्। नेपालको संविधान बन्छ, तर यस्तो संविधान बन्छ कि कहिले पनि कुनै पनि दलले बहुमत ल्याउनै सक्दैन। हेर्नुहोस् है, संविधान कुनै पनि दलले कहिले पनि बहुमत ल्याउन सक्दैन भनेपछि चाहिँ स्थिरताको त प्रश्न त्यहीँबाट टुटेको छ।
हजुर हजुर,
भनेपछि नेपालमा स्थिरता आउँदैन। पहिलो कुरा के हो, सरकारको स्थिरता मात्र होइन, एउटा ठुलो चाहिँ नेसनको स्थिरता र सामाजिक स्थिरता सँगसँगै जोडिएर आएको छ यसमा। भने अर्को महत्त्वपूर्ण चाहिँ पाटो के हो त भन्दाखेरि चाहिँ संविधानले सबैभन्दा चाहिँ अङ्गीकार गरेको एउटा नीति के हो त भनेर भन्दाखेरि चाहिँ नेपालको आफ्नोपनलाई चाहिँ त्यो संविधानमा कहीँ पनि देख्न पाइँदैन। सबै आयातित एजेन्डाहरूले भरिएको छ,
संविधानमै।
संविधानमै आयातित एजेन्डाहरूले भरिएको छ।
हजुर हजुर,
अर्थात् चाहिँ नेपाली समाज भनेको के हो? नेपाली समाज भनेको चाहिँ त परिवार त पहिलो प्रारम्भिक चाहिँ युनिट हो नि त समाजको, हैन, संस्था हो नि त। आज त्यो परिवारलाई खलल गर्ने खालको चाहिँ इस्युज एजेन्डाहरू मात्रै चाहिँ नेपालमा आइरहेको छ। भनेपछि अर्को चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ यो संविधानका कारणले गर्दाखेरि नेपालमा चाहिँ स्थायित्व र चाहिँ शान्तिका लागि चाहिँ सधैँभरि चुनौती हुने र त्यस्तो स्थायित्व अथवा नियन्त्रित अस्थिरता भइदिँदै गर्दाखेरिमा विदेशीहरूले चाहिँ नेपालमा आफ्नो ढङ्गले खेल्न पाउने चाहिँ जुन स्थितिको निर्माण भएको छ, यसले नेपाललाई निकास दिन सकिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो असमञ्जस्यको जुन परिस्थितिहरू चाहिँ निर्माण भएको छ, यो असमञ्जस्यको परिस्थितिबाट निकासको लागि के हो त भनेर भन्दाखेरि चाहिँ अहिले राजनीतिक दलहरूमा चाहिँ जुन खालको कित्ताकाटको स्थिति निर्माण भइरहेको छ, हैन, यहाँले चाहिँ पेटबलीमा पनि भन्नुभयो नि त, माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजी, त्यसपछि प्रतिपक्षका नेता शेरबहादुर देउवाको यो जुन बाक्लो भेटघाट भइरहेको छ भनेर चाहिँ एकातर्फ छ भने अर्कोतर्फ शेरबहादुर देउवा, त्यसपछि गएर केपी ओलीको पनि अर्को खालको भेटघाट भइरहेको छ।
हजुर हजुर,
त्यति मात्र होइन, पछिल्लो समयमा केपी ओली र तपाईँको शेखर कोइरालाको पनि चाहिँ फेरि अर्को भेटघाट भइरहेको भनिएको छ। यो सबै किन भइरहेको छ?
केले गराइराखेको छ? जस्तै कङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि र त्यसपछि जो परिवर्तन भयो, अब त्यसमा वाम एकताका कुराहरू आइरहेका थिए, निर्वाचन 84 सम्मका कुराहरू आइरहेका थिए, सरकार फेरबदल भएको यो 2 महिनाभित्रमा यो प्रकारको परिस्थिति केले निर्माण गर्यो?
अब केले गराइरहेको छ? यसलाई हेर्नको लागि हामी यसभन्दा अगाडिको पृष्ठभूमिमा जानुपर्ने हुन्छ। एक वर्ष अगाडि के भएको थियो अथवा सवा वर्ष अगाडि के भएको थियो? सरकार बनेर एउटा गठबन्धन बनेर चाहिँ सरकार बनिसकेपछि त्यसको एक डेढ महिनामा फेरि अर्को चाहिँ गठबन्धन त्यति बेला तयार भएको थियो नि, सत्ता समीकरण तयार भएको थियो नि।
हजुर हजुर,
त्यो भने चाहिँ नेपालमा विशेष गरेर पश्चिमाहरू के चाहन्छ भन्दाखेरि कम्युनिस्टहरूको विशेष गरेर मेजोरिटी हुने हिसाबले, उनीहरूको टोटल डोमिनेसन र कन्ट्रोल हुने हिसाबले, विशेष गरेर राज्य सत्तामा कन्ट्रोल हुने हिसाबले सत्ता निर्माण हुन दिँदैनन्। यदि निर्माण भइहाल्यो भने चाहिँ त्यसलाई कुनै न कुनै रूपमा चाहिँ भत्काउनु पर्ने हुन्छ। र आज भएको पनि त्यही हो कि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा बसेर चाहिँ सत्ता निर्माण हुँदै गर्दाखेरिमा, सत्ता समीकरण हुँदै गर्दाखेरिमा यो चाहिँ विशेष गरेर चाहिँ पश्चिमाहरूको लागि चाहिँ रुचिको विषय होइन। त्यसर्थ यसलाई फेरबदल गर्नको लागि गर्ने के त भनेर भन्दाखेरि चाहिँ सकेसम्म कमजोर पात्रलाई चाहिँ सरकारको नेतृत्व बनाउने, त्यसका लागि चाहिँ माधव नेपाल पनि चाहिँ एउटा पात्र हुन सक्छन् हैन। माधव नेपालको नेतृत्वमा चाहिँ माओवादी, काङ्ग्रेस लगायतका, राप्रपा लगायतका अरू जति पनि शक्तिहरू छन् नि तिनीहरूलाई एक ठाउँमा जोडेर तपाईँको एउटा नयाँ सरकारको परिकल्पना पनि हुन सक्छ भने अर्को चाहिँ परिकल्पना के हो त भन्दाखेरि काङ्ग्रेस र एमाले मिल्ने भन्ने पनि छ। सायद एमालेका नेता पार्टी अध्यक्ष केपी ओलीलाई चाहिँ प्राइम मिनिस्टर बनाएर चाहिँ नेपाली काङ्ग्रेस पनि जान खोजिरहेको हो कि, त्यो शेरबहादुर देउवा र चाहिँ तपाईँको केपी ओलीको चाहिँ भेटघाटमा त्यो एउटा अप्सन्स पनि हुनसक्छ। भने तेस्रो अप्सन्स के हो त भन्दाखेरि चाहिँ यसभन्दा अगाडिको सत्ता गठबन्धन, विशेष गरेर नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतको जुन सत्ता गठबन्धनको सरकार थियो, त्यो सरकार भत्किँदै गर्दाखेरिमा हैन, त्यो सरकार भत्किँदै गर्दाखेरिमा अथवा त्यो सरकार भत्काउनको लागि, त्यो गठबन्धन तोड्नको लागि चाहिँ यदि कसैले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो भने चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको गुट, शेखर कोइरालाले ओली र शेखर कोइरालाको कोशी प्रदेशमा केदार कार्कीलाई मुख्यमन्त्री बनाएदेखिको चाहिँ एक्सन्सहरूलाई तपाईँ हेर्दै जानुभयो भने त्यो सत्ता गठबन्धन भत्काउने पनि तिनै दुईटाले हो।
हजुर हजुर,
र अब तिनै दुईटाको चाहिँ अर्को योजना के पनि देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब स्थिर सरकार चाहिँ दिनको लागि संविधान संशोधन गर्ने र संविधान संशोधन गर्नको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नै पर्ने बाध्यता छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने र संविधान संशोधन गर्ने, देशमा स्थायित्व लिएर आउने भन्ने खालको चाहिँ जुन सार्वजनिक रूपमा चाहिँ शेखर कोइरालाले अभिव्यक्ति दिइरहेका छन्, त्यो अभिव्यक्तिको पछाडिको कारण चाहिँ अर्को तेस्रो सरकार पनि बन्न सक्ने स्थितिको चाहिँ त्यहाँनिर देखिन्छ। त्यसले गर्दा सम्भावनाहरू प्रशस्त मात्रामा चाहिँ छन्।
त्यो के को निमित्त उनीहरूले बाहिर सञ्चार माध्यममा स्थिर सरकारको निमित्त भनिए तापनि, किनभने यसभन्दा अगाडि वामपन्थी एकताको कुरा, जसरी वामपन्थी दलहरू एक ठाउँमा उभिए, स्थिर सरकार देशको निकासको निमित्त संविधान निर्माण गर्दा पनि त्यसै भनेका थिए, तर व्यवहारमा त कुनै पनि कुराहरू लागू भएन। अहिले जे संविधान संशोधन, स्थिर सरकार, देश राष्ट्रिय सङ्कटमा पर्यो, त्यस कारणले कङ्ग्रेस र एमालेको सरकार भन्ने कुराहरू आइराखेका छ। बाहिर जसरी सञ्चार माध्यममा उनीहरू प्रस्तुत भइरहेका छन् त्यसैको निमित्त हो अथवा यसका पछाडि अरू खेल छ?
होइन, यसका पछाडि पनि पक्कै पनि खेल छ। यसका पछाडि के छ भन्दाखेरि नेपालको भू राजनीति नै सबैभन्दा महत्त्वपूर्ण। नेपालको भू राजनीतिलाई कसले नियन्त्रणमा लिने, सबैभन्दा ठुलो खेल त्यहाँनिर छ। यो जुन सत्ता समीकरण बनाउने, भत्काउने यो जुन क्रमहरू चलिरहेको छ नि, यो क्रमको पछाडि नेपालको भू राजनीति नै हो पहिलो। नेपालको भू राजनीतिमा चाहिँ आजसम्म कसको चाहिँ एकतर्फा पकड र पहुँच छ भन्दाखेरि पश्चिमा अमेरिकी नेतृत्वको पश्चिमाहरूको छ।
र पछिल्लो समयमा विशेष गरेर अहिलेको जुन सत्ता समीकरण छ, सत्ता गठबन्धन छ, त्यो सत्ता गठबन्धन चाहिँ पश्चिमाहरूको त्यो पूर्ण डिजाइन अन्तर्गतको होइन। त्यसमा कहीँ न कतै पछिल्लो सरकार पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको नेकपा एमाले सहित मिलेको जुन सरकार छ, त्यो सरकार पश्चिमाहरूको पूर्ण इच्छाको सरकार होइन।
अहिले यो पछिल्लो सरकार
त्यहाँनिर चाहिँ उनीहरूलाई कहीँ न कतै कम्युनिस्टको गन्ध लागेको छ। त्यसले गर्दाखेरि त्यो कम्युनिस्टको गन्धभन्दा पनि नेतृत्व बरु कम्युनिस्टले गरे पनि जहाँ काङ्ग्रेस लगायत डेमोक्रेटिक फोर्सेसले चाहिँ निर्णय गर्न सकोस्, उनीहरूले चाहेको चाहिँ त्यस्तो।
अमेरिकनहरूको प्रयास चाहिँ जस्तै उनीहरूले चाहेको यो पछिल्लो सरकार बनेको पूर्ण रूपमा पश्चिमा लबीको सरकार होइन, त्यस कारणले उनीहरूको लबी अनुरूपको सरकार निर्माण गर्न चाहन्छ भनेर भन्नुभयो नि। कुन कुन दलहरू मिल्दाखेरि चाहिँ पश्चिमाको निमित्त सहज हुन्छ?
एक्ज्याक्टली उनीहरूको लागि नेतृत्व जोसुकैको होस्, माओवादीको होस्, माधव कुमार नेपालको होस्, सीके राउतको होस्, रवि लामिछानेको होस्, सरकारको नेतृत्व, तर त्यहाँ काङ्ग्रेस चाहिँ इन्भल्भ भएको हुनुपर्छ,
एक काङ्ग्रेस चाहिँ हुनै पर्यो।
काङ्ग्रेस हुनैपर्छ। काङ्ग्रेस इन्भल्भ भयो भने चाहिँ अनि पश्चिमाहरूले कम्तीमा पनि डेमोक्रेटिक फोर्सेसले त्यो सरकारलाई मन लाग्दै हिँड्न दिँदैन र त्यो डेमोक्रेटिक फोर्सेसको नियन्त्रणमा त्यो सरकार हुन्छ भन्ने बुझाइ पश्चिमाहरूको। त्यसकारण चाहिँ काङ्ग्रेसको संलग्नता भएको जुन सरकार हुन्छ कहीँ न कतै त्यो पश्चिमा इन्ट्रेस्टमा बनेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यसो भए जस्तै कङ्ग्रेस र एमालेको सरकार भन्दाखेरि कङ्ग्रेस त सहभागी भयो, तर नेकपा एमाले केपी शर्मा ओली पश्चिमाको निमित्त बाधक बन्दैन त त्यसो हो भने?
अब त्यहीँनिर त समस्या आएको हो नि त। त्यहीँनिर के समस्या आयो त भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले भनेका दुई ठुला पार्टीलाई चाहिँ मिलाउँदै गर्दाखेरिमा र सरकार बनाउँदै गर्दाखेरिमा सायद चाहिँ यो चाहे पश्चिमाहरू भनौँ, चाहे उत्तरी छिमेकी भनौँ, चाहे दक्षिणी छिमेकी, कसैको पनि इन्ट्रेस्ट चाहिँ फुलफिल नहुने जस्तो भयो भने त उनीहरू त मिल्नै दिँदैन नि त। जति नै यहाँ प्रयत्न भए पनि, आन्तरिक रूपमा जति नै प्रयत्न भए पनि मिल्न त उनले दिँदैन नि त।
हजुर हजुर,
त्यो भएर यो जति चाहिँ बाहिर चाहिँ स्थिर सरकार यो सबै भनिएको छ नि, यो भन्दै गर्दाखेरिमा के हो त भन्दाखेरि काङ्ग्रेस र एमालेलाई मिल्न नदिनेको लागि पनि ती शक्तिहरू लाग्छन् नै।
यो त बडो अप्ठ्यारो जस्तो देखियो, किनभने यसभन्दा अगाडि कङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि विशेष गरी भू राजनीतिको हिसाबले चीन रुसलाई अत्यन्त अप्ठ्यारो पर्यो त्यो कङ्ग्रेस र माओवादी जोडिँदाखेरि।
अब मलाई यसलाई
त्यस कारणले त्यसलाई जसरी भए पनि ब्रेक गर्न थियो, त्यो ब्रेक गर्न चाहिँ सफल भयो भन्ने कुराहरू यो पछिल्लो सरकार बनिसकेपछिको कुरा आयो।
ब्रेक
अब अहिलेको स्थिति कङ्ग्रेस र एमाले जोड्दा पनि स्थिरता आउँदैन, संविधान संशोधन हुँदा पनि स्थिरता आउँदैन भनेको पार्टीहरू जुन जुन केन्द्रबाट चाहिने परिचालित छन् त्यस हिसाबले त फोड्ने तोड्ने क्रम त जारी नै रहने भयो, कुनै पनि शक्ति राष्ट्रहरूको आफ्नो हिसाबले चाहिँ फुलफिल नहुने भयो त्यस हिसाबले।
त्यो अवस्थामा चाहिँ उनीहरूको चाहिँ स्वार्थ चाहिँ सिद्ध नहुने स्थितिहरू रहन सक्ने भयो। तर हुँदैछ के, त्यो महत्त्वपूर्ण कुरा हो। हुँदैछ के त भन्दाखेरि कुनै न कुनै पनि रूपमा चाहिँ आज नेपालको राजनीतिमा चाहिँ एक खालको वर्चस्व भनेको चाहे विचारका हिसाबले भनौँ, चाहे अर्थतन्त्रका हिसाबले भनौँ, चाहे सामाजिक तन्त्रका हिसाबले भनौँ, चाहे सांस्कृतिक पक्षबाट हेरौँ, पश्चिमाहरूको नेपालमा चाहिँ दबदबा छ। त्यसर्थ उनीहरूले आफ्नो त्यो दबदबालाई कायम राख्नको लागि आफ्नो अनुकूलको सरकार चाहिन्छ। आफ्नो अनुकूलको सरकार निर्माण गर्नको लागि चाहिँ उनीहरूले हर सम्भव चाहिँ त्यो प्रयासहरू गर्नेछन् र त्यो प्रयास पनि भारतमा अब एक महिनापछि टेन्टेटिभली चाहिँ भारतको लोकसभाको चाहिँ निर्वाचनको परिणाम आउनेछ। त्यो परिणाम आउनुभन्दा अगाडि नै पश्चिमाहरूले नेपाल मामलालाई चाहिँ ठिकठाक आफ्नो अनुकूल बनाउनु पर्ने चाहिँ बाध्यात्मक स्थिति छ।
इन्डियाको निर्वाचनको नतिजा आउनुभन्दा अगाडि
नतिजा आउनुभन्दा अगाडि नै
यदि त्यस्तो गर्न सकेन भने के हुन्छ?
त्यस्तो गर्न सकेन भने त पछि चाहिँ भारत र चीन एक ठाउँमा बसेर, भारत चीन रुस एक ठाउँमा बसेर नेपाल बारेमा निर्णय हुन सक्ने स्थिति पनि हुन सक्छ। किनभने भारतले आफ्नो अमेरिका नीति, भारतले आफ्नो नेपाल नीति, भारतले आफ्नो छिमेकी नीतिहरूमा पनि परिवर्तनका धेरै सङ्केतहरू गरिसकेको छ।
हजुर हजुर,
त्यो भएर भारतको नीति परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ भारत अमेरिकाको पल्टामा चाहिँ बस्न नसक्दैको अवस्थामा, त्यो अवस्थामा चाहिँ नेपालमा भारत चीन लगायतका दुईवटा छिमेकी एक ठाउँमा बस्ने बित्तिकै चाहिँ त्यो अमेरिकनहरू अथवा पश्चिमाहरूको प्रतिकूलतामा चाहिँ यो देश जान सक्छ।
पहिलो चरणमा त्यसो भए अमेरिकाले यो गठबन्धन जसरी भए पनि भत्काउनु पर्यो,
यो भत्काउनु छ र काङ्ग्रेस सहितको गठबन्धन बनाउनु छ, जोसुकैको नेतृत्वमा होस्, काङ्ग्रेसकै नेतृत्व काङ्ग्रेससँग चाहिँ जोसुकै मिलेर पनि चाहिँ बहुमतको सरकार बनाउँदाखेरि भयो।
कङ्ग्रेसमा जो मिले पनि भयो।
नेतृत्व काङ्ग्रेसकै हुनुपर्छ भन्ने छैन, विशेष गरेर त्यसमाथि नै काङ्ग्रेसको त अहिले पार्टी सभापतिदेखि लिएर संसदीय दलको नेता पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ। मोरलेस शेरबहादुर देउवाले चाहिँ पश्चिमाहरू डम्प गरिसकेको छ।
स्थिति के देखिन्छ त? जसरी प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेस छोडेर एमालेसँग उहाँले टाउको जोड्नुभयो, परिस्थिति त्यस्तो होला त फेरि एमाले छोडेर कङ्ग्रेससँगै टाउको जोड्ने?
अब प्रधानमन्त्रीजीको एउटै मात्रै समस्या छ अहिले, प्रधानमन्त्रीजीले टिआरसी पास गर्न सफल हुनुभयो भने यो जुन विधेयक चाहिँ संसदमा चाहिँ दर्ता गरिएको छ हैन, यो शान्ति प्रक्रियाको विधेयक, यो विधेयक चाहिँ पास गर्न चाहिँ प्रधानमन्त्रीजी सफल हुनुभयो भने प्रधानमन्त्रीजी सत्ता कति बेला पनि छोड्न तयार हो।
उहाँको चाहिँ एउटै मात्र।
एउटै मात्र ध्येय छ, टिआरसीबाट उहाँ मुक्त हुनु पर्यो। त्यो टिआरसी बनाइसकेपछि चाहिँ यी जति पनि चाहिँ हेग लैजाने कुरादेखि लिएर दुनियाँदारी चाहिँ अदालतमा तर्साउने चाहिँ यो जुन कुराहरू छन् नि, यसबाट चाहिँ मुक्तिको लागि चाहिँ उहाँले टिआरसी पास गर्नुपर्ने उहाँको बाध्यात्मक स्थिति छ। र प्रधानमन्त्रीजीले टिआरसी पास गर्नुभयो भने उहाँलाई सत्ताको त्यति धेरै मोह पनि होला जस्तो चाहिँ लाग्दैन। त्यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसभित्रबाट एउटा कमन क्यान्डिडेट खोजेर चाहिँ माओवादीले पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्दै नयाँ खालको चाहिँ स्थिति निर्माण हुने पक्कै पनि चाहिँ देखिन्छ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष के छ भनेर भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ मैले यहाँलाई अघि पनि अनुरोध गरेँ कि भारतको नेपाल नीतिमा परिवर्तन हुँदैछ, त्यो सङ्केत आएको छ। नेपाल नीतिमा परिवर्तन हुनु भनेको के हो त भन्दाखेरि नेपालमा ओन पिलर पोलिसीमा जाँदै गर्दाखेरिमा, विशेष गरेर चाहिँ गणतन्त्रमा जाँदै गर्दाखेरिमा भारत नेपालबाट चाहिँ बढी नै चाहिँ रक्षात्मक हुनुपर्ने स्थिति आयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ टु पिलर पोलिसीमा फर्किनु पर्ने त होइन भन्ने खालको एउटा रिडिङ चाहिँ इन्डियनहरूमा पनि देखिन्छ। भने अर्को के हो भन्दाखेरि आफ्नो अनुकूलतामा नेपालको राजनीतिलाई हिँडाउनको लागि पनि कम्तीमा धेरै फोर्सेससँग डिल गर्नुभन्दा एउटै फोर्सेससँग, एउटै शक्तिसँग डिल गरेर पुग्नेतिरको तहमा भारत करिब करिब जान खोजेको स्थितिले गर्दाखेरि चाहिँ यो असर अटस मटस र यो अस्थिरता हैन, यो खालको स्थितिहरू चाहिँ देखिएको छ। त्यसमा भारतको त्यो उद्देश्यलाई पुरा गर्नुभन्दा अगाडि नै अमेरिकनहरूले आफ्नो रणनीति कार्यान्वयन गर्नको लागि चाहिँ अमेरिकनहरू यो महिना दिनभित्रमा चाहिँ उनीहरूले केही न केही चाहिँ एक्सन लिनुपर्ने बाध्यात्मक स्थिति छ।
जस्तै उनीहरूले एक्सन लिँदाखेरि कस्तो देखिएला यहाँ परिणाम?
उनीहरूले एक्सन लिँदै गर्दाखेरिमा चाहिँ त नेपाल करिब करिब चाहिँ छिमेकीहरूसँग टकरावको स्थितिमा जानुपर्ने हुन्छ। विशेष गरेर उत्तरी छिमेकी र दक्षिणी छिमेकीको टकरावको स्थितिमा चाहिँ जानुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ नेपाललाई चाहिँ थप सङ्कटको चाहिँ स्थिति चाहिँ आउन सक्छ भन्ने अनुमान चाहिँ पक्कै पनि गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ परिस्थिति। जति बाहिर हामीले सहज रूपमा चाहिँ देख्छौँ त्यो सहज रूपमा चाहिँ छैन।
हजुर हजुर।
बडो ठुलो अटस र मटसका बिचमा चाहिँ सत्ता सञ्चालन भइरहेको छ हैन। बडो ठुलो अप्ठ्यारो र त्यसपछि गएर चाहिँ भोलि चाहिँ के हुने हो भन्ने कुरामा चाहिँ राजनीतिक नेतृत्वहरू नै आफै पनि चाहिँ अलमल भएको अवस्थामा सत्ता सञ्चालन भइरहेको छ भने पछिल्ला चाहिँ निर्वाचन परिणामहरूले चाहिँ नेपाललाई पनि पुरानै राजनीतिक चाहिँ वर्चस्व कायम रहिरहने र नयाँ चाहिँ राजनीतिक शक्ति चाहिँ जुन उठ्ने क्रम सुरु भएको छ, विशेष गरेर चाहिँ पहिचानको राजनीति चाहिँ जुन उठ्ने क्रम भइरहेको छ, सायद यसले कतै न कतै चाहिँ जातीय पहिचान, क्षेत्रीय पहिचान लगायतका चाहिँ पहिचान र मूल प्रवाहको राजनीतिको बिचमा अन्तर्द्वन्द्वका स्थितिहरू आउने हो कि अथवा चाहिँ देश चाहिँ कुनै न कुनै रूपमा चाहिँ फेरि आन्तरिक द्वन्द्वतिर चाहिँ जाने हो कि भन्ने खालको यी यावत चाहिँ स्थिति र पृष्ठभूमिहरूको निर्माण पनि सँगसँगै भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कुन बाटो तय गर्छ भन्ने कुराहरूमा चाहिँ कुनै पनि निश्चितता छैन र यहाँसम्म कि चाहिँ नेपाल सरकारले नियमित रूपमा लिएर आउने संसदमा बजेट पेश गर्न सक्छ कि सक्दैन, अथवा बजेट नै अध्यादेशबाट लिएर आएर राज्य सत्ता सञ्चालन गर्नुपर्ने हो कि, त्यसले गर्दाखेरि चाहिँ स्थिति एउटा कमन चाहिँ भनौँ न एउटा सामान्य ढङ्गबाट हिँड्नुभन्दा पनि असामान्य ढङ्गबाट अगाडि हिँड्ने जस्तो चाहिँ परिस्थितिको निर्माण चाहिँ पक्कै पनि भइरहेको छ।
सरकारलाई त एउटा बाध्यता पनि छ। अब अमेरिकनहरू नेपालको राजनीतिमा जुन प्रकारको भूमिका निर्वाह गरिरहेका छन्, इन्डियाको चुनावको नतिजा आउनुभन्दा नै उनीहरूले एक खालको परिवर्तन यहाँ चाहिरहेका छन् भनेर भन्नुभयो। अब सरकार परिवर्तनको विषयमा कतिपयले चाहिँ बजेट अगाडि नै सरकार ढल्न सक्छ भन्ने कुरो पनि छ। फेरि अर्को कुरो अहिलेको जुन परिस्थिति छ, सरकारले धेरै ठुलो दबाब पनि छ, कङ्ग्रेस प्रतिपक्षी दलको भूमिकामा छ, संसद बन्द छ, त्यस कारणले गर्दाखेरि संसदबाट बजेट पास हुँदैन, अध्यादेश मार्फत चाहिँ पुष्पकमलको सरकारले बजेट अगाडि ल्याउँदैछ भन्ने कुरा पनि छ। ठ्याक्कै यो बजेट अगाडि नै केही उथलपुथल भइहाल्छ कि बजेट चाहिँ पाससम्म हुन्छ?
मलाई लाग्छ संसदबाट बजेट आउने कुरा चाहिँ बडो चुनौतीपूर्ण छ। जसरी चाहिँ प्रतिपक्षले चाहिँ संसदलाई चाहिँ एउटा घेराबन्दी गरिरहेको छ, प्रतिपक्षकै कारणले गर्दाखेरि संसद चल्न नसक्ने स्थितिमा चाहिँ बजेट त संसदमा आउला जस्तो मलाई पनि लाग्दैन। त्यसकारण चाहिँ एक दुई दिन दुई चार दिनभित्रमा चाहिँ केही चाहिँ सत्ता समीकरणको परिवर्तनको स्थिति चाहिँ पक्कै पनि छ। त्यसले गर्दा बजेट हाम्रो अब करिब करिब चाहिँ तपाईँको आज 20-22 गते भने 15 गते लिएरै आउनुपर्नेछ, हैन, 15 गते नै लिएर आउनुपर्नेछ भने एक महिनाभित्रमा चाहिँ इन्डियामा पनि चुनावको परिणाम आउँदैछ।
आज 21 गते। हजुर हजुर
भनेपछि यो ट्रान्जिसनको फेजमा तपाईँको हप्ता दिन नेपालको लागि चाहिँ अत्यन्त क्रुसियल छ। विशेष गरेर चाहिँ सत्ता समीकरण फेरबदल हुने अथवा सरकार परिवर्तन हुने अथवा पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा फेरि काङ्ग्रेससहित समाहित भएर चाहिँ अर्को चाहिँ सत्ता गठबन्धन निर्माण हुने, यी जम्मै यावत खेलहरू पनि हुन सक्छन्। तर यसमा सूक्ष्म रूपमा चाहिँ हेरिएको के हो त भन्दाखेरि चाहिँ पश्चिमाहरूले आफ्नो अनुकूलताको चाहिँ सरकार भारतमा नरेन्द्र मोदीको तेस्रो कार्यकाल आगमन हुनुभन्दा अगाडि नै आफ्नो अनुकूलको चाहिँ सरकार यहाँ बनाउने र विशेष गरेर चाहिँ चीन र भारतलाई कन्टेन्टमेन्ट गर्नको लागि चाहिँ त्यो सरकार चाहिँ कारगर होस् भन्ने चाहिँ पश्चिमाहरूको चाहना पक्कै पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो एक महिना चाहिँ नेपालका राजनीतिक दलहरू तिनका नेतृत्वलाई बडो क्रुसियल पिरियड हो, अर्थात् चाहिँ बडो चुनौतीपूर्ण चाहिँ अवस्था छ। हेरौँ, होप सो कसले जित्दैछ नेपालमा। अब यो के हो भने नेपालीले त जिति नै सकेनन्, नेपाल त हारि नै रहे।
हजुर हजुर।
अमेरिकनहरू पश्चिमा लबीले जित्दैछ कि इन्डियन छिमेकीहरू मिलेर चाहिँ यहाँ नेपालमा जित्दैछन् कि कसले जित्दैछन् के भन्न सकिने स्थिति छैन। त्यसैले यो राजनीतिक विश्लेषण, राजनीतिक यथार्थलाई चाहिँ प्रस्तुत गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ दृष्टिकोणबाट चाहिँ नेपाललाई चाहिँ सोच्नुभन्दा पनि चाहिँ नेपालको भूराजनीतिलाई लिएर चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दाखेरि कहीँ न कतै चाहिँ हामी एउटा अप्ठ्यारो चाहिँ स्थितिको चाहिँ अनुभूति भएको चाहिँ पक्कै पनि देखिन्छ।
जटिलता त छ, त्यो सँगसँगै भू राजनीति जसरी अगाडि बढिरहेको छ त्यो कारणले गर्दाखेरि ठ्याक्कै प्रेडिक्सन त नमिल्न सक्छ, तर यसभित्रको घटनाक्रम र त्यसका असरहरूको बारेमा चाहिँ हामीले चर्चा गरिरहेका छौँ। अब यो सरकारको प्राविधिक हिसाबले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको ऊ सरकारबाट आउट हुने बित्तिकै यो सरकार ढल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले जुन प्रकारको दबाब छ, नेपाली कङ्ग्रेसले दबाब दिइरहेको छ, सहकारी प्रकरणमा मुछिएको छ, इलामको क्षेत्र नम्बर 2 मा सोचेको जस्तो नतिजा आएन। पुष्पकमल दाहाललाई चाहिँ सरकार टिकाउनको लागि फेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त जसरी भए पनि बोक्नुपर्ने अवस्था छ। इन्डियाको निर्वाचनको नतिजासम्म पुष्पकमल दाहालले रवि लामिछानेलाई बोकेर हिँड्न सक्छन्, यो गठबन्धनभित्र कस्तो देखिन्छ?
पहिलो कुरा त रवि लामिछानेजीलाई चाहिँ बोक्ने कुरामा त ओलीजी र पुष्पकमलजी दुइटैले बोक्नु नै भएको छ, दुइटैले रणनीतिक रूपमा बोक्नु भएको छ।
पुष्पकमलजी,
पुष्पकमलजीले सत्ताको लागि चाहिँ बोक्नु भएको छ भने ओलीजीले चाहिँ रवि लामिछाने मार्फत चाहिँ काङ्ग्रेसलाई पनि एक लेभलको चाहिँ डिफेन्सिभ बनाउनुको साथसाथै सत्ता गठबन्धनमा आफ्नो चाहिँ हैसियतलाई अझ थप गर्न र विशेष गरेर चाहिँ नागरिक माझमा चाहिँ एक फालको पपुलारिटीको लागि पनि रविजीलाई प्रयोग गरिरहनु भएको छ। अब बोक्ने नबोक्ने कुरा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। रवि लामिछानेजीलाई कारबाहीको दायराभित्र ल्याउँदै गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीका बहुमत सांसदहरूले होइन सरकारमै बस्नुपर्छ भनेर भन्यो भने सायद रवि लामिछानेजी त्यहाँबाट चाहिँ आउट हुने र त्यहाँनिर चाहिँ नयाँ सक्सेसर जन्मेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व परिवर्तन भएर त्यो सत्ता गठबन्धन कायम भएर जाने स्थिति एउटा देखिन्छ।
त्यो बडो गम्भीर अवस्था आयो भने
त्यो स्थिति र त्यो होइन, त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा केन्द्रीय नेतृत्वले पनि बोलेको चाहिँ स्पष्टै हुन्छ कि चाहिँ रवि लामिछानेजीलाई चाहिँ कारवाही गर्दैमा चाहिँ सम्पूर्ण रूपमा पार्टी सरकारबाट बाहिर निस्किन्छ भनेर बुझ्नु चाहिँ गलत हुनेछ। पार्टी सभापतिलाई कारवाही गर्यो भने त्यो कारवाहीको डिफेन्स पार्टी सभापतिले गर्दै गर्नुहुन्छ, यता सत्ता सञ्चालनको प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि नै जानेछ भनेर नेतृत्वले बोल्दै गर्दाखेरि मलाई लाग्छ त्यहाँभित्र पनि धाजा चाहिँ पक्कै पनि परिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कि रवि लामिछानेजीलाई आउट गर्दै गर्दाखेरि पनि त्यहाँको सक्सेसर नेतृत्व आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ड्राइभ गरेर अगाडि लिएर जानको लागि पनि एक खालको पृष्ठभूमिको निर्माण पनि पक्कै पनि भएको छ। र त्यो पृष्ठभूमि निर्माण गर्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेसले आज जबरजस्त राम्रो भूमिका खेलिदिएको छ कि संसद चल्न दिएको छैन र रवि लामिछानेमाथि चाहिँ बडो जबरजस्त रूपमा चाहिँ प्रहार गरिरहेको छ। र यसबाट स्पष्ट छ कि रवि लामिछानेजीलाई कुनै न कुनै रूपमा चाहिँ उनलाई सत्ताबाट बाहिर पनि लगिने र एउटा कारवाहीको दायराभित्र ल्याउने स्थिति पनि रहन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामै रहिरहन र सत्ता गठबन्धन परिवर्तन गर्नको लागि चाहिँ एउटा औजारको रूपमा चाहिँ प्रयोग हुने पक्कै पनि देखिन्छ। अर्थात् नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादीकै नेतृत्वमा पुनः फेरि पनि सरकार बन्ने चाहिँ स्थिति पनि रहन सक्छ, जुन यो पश्चिमाहरूको अनुकूलको सरकार हुनेछ। र त्यो दिशामा चाहिँ सायद चाहिँ एक खालको चाहिँ होमवर्क पनि पक्कै भएको पनि हुन्छ। त्यसलाई पुष्ट्याइ गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले के भनेका थिए भन्दाखेरि नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको अफर गरेको हामीसँग प्रमाण छ भनेर भनेका थिए। यो सत्ता गठबन्धन फेरबदल हुँदै गर्दाखेरिमा यो सार्वजनिक भइसकेको कुरा हो।
हजुर हजुर
भनेपछि खेल त त्यति बेलादेखि नै भइरहेको थियो, तर त्यति बेला ओलीजीले चाहिँ त्यो राजनीतिलाई चाहिँ आफ्नो अनुकूलतामा चाहिँ लिएर आउन सफल हुनुभयो। त्यसमा नेपाली काङ्ग्रेसको मूल संस्थापनको इतर पक्षले चाहिँ ओलीजीको त्यो कार्यलाई सहयोग गर्यो। अर्थात् माओवादीलाई चाहिँ चिढ्याउँदै काङ्ग्रेस र माओवादी भएको चाहिँ जुन गठबन्धन छ त्यो गठबन्धनलाई चाहिँ हर ठाउँमा प्रहार गर्दै, चाहे त्यो मुख्यमन्त्री बनाउने होस्, चाहे राष्ट्रिय सभाको निर्वाचनमा होस्, होइन, सबैतिर चाहिँ त्यसले च्यालेन्ज गर्दै गर्दाखेरि सत्ता गठबन्धन फुट्ने स्थितिमा गयो, जसको कारणले गर्दाखेरि नयाँ सत्ता समीकरणको चाहिँ त्यो प्रयास त्यति बेला नै देखिन्थ्यो र सायद केही दिनमा चाहिँ त्यसको त्यो परिणाम आयो भने पनि चाहिँ हामीले अनौठो मान्नु चाहिँ पर्दैन। तर मलाई के लाग्छ भन्दाखेरि मेरो इन्टरनल कन्साइन्ट इन्डियाको चुनाव हुनुभन्दा अगाडि र चाहिँ हाम्रो बजेटमा आउनुभन्दा अगाडि नै नेपालको सत्ता समीकरण हो, त्यो सत्ता समीकरणमा चाहिँ फेरबदल हुने चाहिँ प्रशस्त सङ्केतहरू चाहिँ आएको छ।
हजुर हजुर।
र रवि लामिछानेजीलाई सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बहिर्गमन हुने खालको त्यो कानुनी दाउपेचमै अथवा चाहिँ यो जुन सहकारीका चाहिँ यी मुद्दाहरू जुन आइरहेछन् त्यसैमा चाहिँ उहाँलाई चाहिँ लगेर कुनै न कुनै कारवाहीको चाहिँ अथवा चाहिँ एक खालले भनौँ न क्रियाशील राजनीतिलाई चाहिँ कम गराउने र चाहिँ उहाँ आफ्नो चाहिँ ती सम्पूर्ण कुराहरू छिनोफानो गर्नतिर चाहिँ बढी व्यस्त बनाइदिँदै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ राजनीतिक कोर्स फरक ढङ्गबाट पनि अगाडि जान सक्ने स्थिति पक्कै देखिन्छ।
सहकारीको विषयमा छानबिन प्रक्रिया अगाडि बढाउनको लागि त पहिला त रवि लामिछाने गृह मन्त्रालयबाट बाहिरिनु पर्यो, राजीनामा दिनु पर्यो। त्यसको निमित्त त अहिले तयार भएको जस्तो त देखिँदैन। फेरि
होइन, तत्कालको लागि देखिँदैन, तर मजबुत चाहिँ सत्ता समीकरण चाहिँ बन्ने स्थिति भयो भने चाहिँ त त्यो अवस्थामा पक्कै पनि देखिन्छ। जस्तो अहिले के हो भने माधव नेपालजीको चाहिँ जुन क्रियाशीलता छ नि, त्यो माधव नेपालजीको क्रियाशीलता आफै प्रधानमन्त्री हुनुभन्दा पनि उहाँले सत्ता समीकरण परिवर्तन गर्न र माओवादीलाई फेरि पुरानो गठबन्धनमा फर्काउनको लागि चाहिँ उहाँको चाहिँ जुन भूमिका हो त्यो भूमिका चाहिँ उहाँ आफैले मात्रै गरिरहनु भएको छैन, उहाँलाई टेको कसैले न कसैले दिएको छ,
उहाँलाई अहिलेको गठबन्धनभित्र अलिकति अप्ठ्यारो पनि परिराखेको छ।
अप्ठ्यारो पनि परिरहेको छ। किनभने नेकपा एमाले त स्वीकार पनि गरेको छैन र एउटा शक्तिको रूपमा मानिरहेको पनि छैन र परिस्थिति यस्तो निर्माण भइदिन्छ कि चाहिँ माधव नेपालजीका चाहिँ प्राय सबै कार्यकर्ताहरू चाहिँ एमालेमा जाने र माधव नेपालका नेताहरू मात्रै एक ठाउँमा बस्ने स्थिति पनि हुन सक्ने भएकोले चाहिँ माधव नेपाल चाहिँ बढी नै तर्सित हुनुहुन्छ नेकपा एमालेसँग। त्यो भएको कारणले गर्दाखेरि यो फेरबदलमा चाहिँ उहाँ क्रियाशील पक्कै पनि हुनुहुन्छ।
यस्तो खालको परिवर्तन भयो भने तत्कालको निमित्त प्रधानमन्त्री को बन्ने सम्भावना देखिन्छ?
मलाई त सरसर्ती चाहिँ अझै पनि सबैतिर ब्यालेन्स गर्न चाहिँ सफल भएको पुष्पकमल दाहाल प्रचण्ड नै हो। उत्तरी छिमेकीलाई नि ब्यालेन्स गर्नुभएको छ, दक्षिणी छिमेकीलाई नि ब्यालेन्स गर्नुभएको छ, पश्चिमालाई पनि ब्यालेन्स गर्न भ्याउनु भएको छ। त्यसले गर्दाखेरि एउटा कमन क्यान्डिडेट त उहाँ नै देखिन्छ
अहिलेको यो विश्वको जो भू राजनीति नेपालमा छ त्यसलाई एउटा चाहिँ समन्वय गर्न अरू पात्रबाट त्यस्तो खालको
छ। अरू पात्र भन्दा उहाँबाट चाहिँ बढी सफलता भएको चाहिँ देखियो।
किनभने कम्फर्टेबलको कुरा पनि उहाँले नै गर्नुहुन्छ हैन।
हजुर हजुर
त्यसपछि गएर चाहिँ युनाइटेड स्टेटको भिजिट गरेर पनि त्यहाँ पनि म्यानेजै गर्नुहुन्छ हैन। त्यसपछि गएर चाहिँ चीनसँग पनि कम्तीमा पनि चाहिँ हामी त केही नभए पनि चाहिँ गन्धले भयो भने कम्युनिस्ट हो भन्न भ्याउनु भएकै पनि छ। त्यसले गर्दाखेरि चाहिँ पुष्पकमल दाहाल एउटा चाहिँ एप्रोप्रिएट पात्र र उहाँले चाहिँ त्यो सुविधालाई चाहिँ भरपुर प्रयोग पनि गरिरहनु भएको छ भने अर्को चाहिँ नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन इतर समूहको चाहिँ जुन एक्टिभिटिजहरू छ त्यसले सम्भवतः नेपाली काङ्ग्रेसभित्रै संसदीय दलको चाहिँ नेता परिवर्तन भएर त्यो परिवर्तित नेताको नेतृत्वमा चाहिँ सरकार बन्ने स्थिति पनि छ। दुईटै सम्भावनाहरू त्यति नै छन्, तर त्यहाँनिर पात्रको बारेमा चाहिँ टुङ्गो लगाइएको चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
त्यो भएकोले चाहिँ अहिले हाललाई देखिएको नेताहरूमा चाहिँ प्राइम मिनिस्टरको एज ए क्यान्डिडेटको रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी नै कन्टिन्यू गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ।
शेखर कोइरालाको कति सम्भावना छ अहिले जो चर्चा आइराखेको छ?
शेखर कोइरालाको सम्भावना नभएको होइन, शेखर कोइराला चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा पार्टीको अवस्था के हो नि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
पार्टीभित्रैबाट उहाँलाई चाहिँ समर्थन छैन, त्यसको अर्थ?
पार्टीभित्रैबाट समर्थन त नहुने कुरै भएन, पार्टीभित्रबाट उनले मेजोरिटी पनि पुर्याउन सक्लान् संसदीय दलमा हैन। मेजोरिटी पुर्याउँदै गर्दाखेरि पार्टी सग्लो रहन्छ कि रहँदैन त्यो महत्त्वपूर्ण कुरा हो। किनभने शेरबहादुर देउवाले चाहिँ त त्यो शक्तिभन्दा बाहिर रहेर त चल्न दिनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ त्यहाँनिर आजको संस्था पनि यिनीहरूका चाहिँ मजबुत भएर आयो भने त पार्टी फुटको स्थितिमा जान सक्छ। त्यो डिजास्टरलाई हेरेर चाहिँ कोइरालाहरू फेरि पार्टी सग्लो बनाउनलाई चाहिँ बडो लागिरहेका हुन्छन् कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्थितिलाई हेर्दाखेरि शेखर कोइराला पनि रेसमा त होलान्, तर उनले कुन रूपमा चाहिँ आकलन गरिरहेछन् भन्दाखेरि पार्टी सग्लो हुने कस्टमा मात्रै चाहिँ उनी एज ए प्राइम मिनिस्टरको रूपमा चाहिँ जाने भन्ने खालको चाहिँ त्यो बुझिन्छ त्यहाँबाट चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको छोटकरीमा समीक्षा गरौँ। उपनिर्वाचनको नतिजापछि सञ्चार माध्यममा के चर्चा आइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब अब सकियो, योभन्दा अगाडि बढ्न सक्दैन। त्यसको एउटा बलियो साङ्केतिक रूपमा चाहिँ इलामको नतिजाले देखायो। राष्ट्रिय स्वतन्त्र पार्टीको खास नेपालको राजनीतिमा भविष्य छैन। पुराना राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी, उनीहरूको सङ्गठन, उनीहरूको विरासत छ, यो पार्टीको त विरासत पनि छैन। त्यो कोणबाट बहस चर्चा भइराखेको छ। तपाईँले जुन यो पार्टी जसरी उदय भएको छ, रवि लामिछाने मात्र राजनीतिबाट आउट हुन्छन् कि पार्टी नै आउट हुन्छ?
सम्भावना दुइटै छ यसमा। रवि लामिछानेजीलाई आउट गरेर त्यो पार्टीलाई एक्जिस्ट बनाएर अगाडि लिएर जाने एउटा सम्भावना पनि छ। अर्को रवि लामिछानेजीलाई त्यो पार्टीबाट निकालिदिँदै गर्दाखेरि त्यो पार्टीको हैसियतै सकिने स्थिति पनि छ। त्यसले गर्दा दुइटै दृष्टिकोणबाट यसलाई हेरिनुपर्छ। पहिलो कुरा रवि लामिछानेजीहरूको तपाईँको चाहिँ स्थापना, उनीहरूको चाहिँ जुन हुर्काइ भयो, जुन खालको चाहिँ उनीहरू स्थापित हुने चाहिँ अवसर प्राप्त गरेन्, त्यो एउटै मात्रै मुद्दा थियो, पपुलिजम। आज साँच्चै भन्नुपर्दा बडो दुःखको साथ भन्नुपर्छ, नेपालको चौथो राजनीतिक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर हजुर।
चौथो राजनीतिक शक्तिको तपाईँको राजनीतिक विचारधारा के हो थाहा छैन, आर्थिक विचारधारा के हो थाहा छैन, सांस्कृतिक विचारधारा के हो थाहा छैन, परराष्ट्र मामला सम्बन्धी चाहिँ नीति के हो थाहा छैन, सांस्कृतिक विचारधारा के हो थाहा छैन। राजपाठमा यही संविधान मानेको हो भने चाहिँ संहिताको चाहिँ विरोध किन हो? त्यसले गर्दाखेरि चाहिँ त्यो विचारविहीन राजनीतिक दल मात्रै कहाँनिर टिकेको छ भन्दा पपुलिजममा, अर्थात् लोकप्रियतामा चाहिँ कि नेपालमा म्यासिभ भ्रष्टाचार छ, भ्रष्टहरूलाई कारवाही गर्छु, हरेक दिन कारवाहीको चाहिँ समाचार तपाईँ सुन्नुहुनेछ भनेर चाहिँ गृहमन्त्री हुँदैन भनेका छन्। हिजो पार्टी स्थापना बेला नै यी सबलाई सकिन्छ भनेर चाहिँ त्यो एउटा जगमा, पपुलिजमको जगमा चाहिँ निर्माण भएको पार्टीको चाहिँ त्यो पपुलिजमको जग चाहिँ बहुत छिटो जान सक्ने स्थिति र पार्टी नै कोल्याप्स हुने स्थिति पनि रहन सक्छ। तर एउटा पक्ष त्यो भयो। तर अर्को के हो भन्दाखेरि स्थापित भइसकेको पोलिटिकल पार्टिजमा तपाईँ करेक्सन गर्दै अगाडि बढ्छ भने त्यो अझ मजबुत पनि हुँदै जाँदै सक्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी इलामको चुनावलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चाहिँ व्याख्या र विश्लेषण गरियो भने त्यो अपुरो हुनेछ।
इलामको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी मूल प्रवाहका राजनीतिक दलको वैकल्पिक पार्टी होइन, वैकल्पिक शक्ति होइन। त्यहाँको वैकल्पिक शक्ति भनेको चाहिँ पहिचानको राजनीति गर्ने चाहिँ वैकल्पिक शक्ति हो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन एउटा चाहिँ जनमत चाहिँ देखिएको छ त्यो स्वाभाविक जनमत थियो। किन पनि भन्नु छ भने त्यहाँ पहिचानको राजनीति चाहिँ एज अ विकल्पको रूपमा आउँदैछ कोशी प्रदेशमा। मधेस प्रदेशमा जसरी चाहिँ मधेसीहरू चाहिँ विकल्पको रूपमा चाहिँ आए, वैकल्पिक शक्तिको रूपमा आए, त्यसरी नै कोशी प्रदेशमा चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ त्यहाँ पहिचानको राजनीति चाहिँ स्थापित हुँदैछ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जग कहाँ हो त भन्दाखेरि जहाँ जहाँ काङ्ग्रेसको चाहिँ जमिन छ त्यो जमिनमा नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मजबुतीका साथ तपाईँको चाहिँ लडेर काङ्ग्रेसलाई विस्थापित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्थापित हुने हो। त्यसकारण चाहिँ राष्ट्रिय राजनीतिक पार्टीहरूलाई पनि एउटा चुनौती चाहिँ आएको छ कि कसरी व्यवस्थापन गर्छ पहिचानको राजनीतिलाई कोशी प्रदेशमा, कसरी व्यवस्थापन गर्छ मधेस प्रदेशको चाहिँ पहिचानको राजनीतिलाई, कसरी व्यवस्थापन गर्छ पश्चिममा गयो भने थारूहरूको पहिचानको राजनीतिलाई, कसरी चाहिँ व्यवस्थापन गर्छ तपाईँको अन्यतर क्षेत्रमा पनि चाहिँ जुन पहिचानको नाममा आइरहेको राजनीति छ, यसले के हो त नेसनल पार्टिजहरूलाई चाहिँ नेसनल पोलिटिकल पार्टिजहरूलाई खुम्च्याउने काम हो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ इलाममा चाहिँ त्यो जमाना जफ्त भयो भनेर चाहिँ यो सकिन्छ भनेर चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि भोलि हुने चाहिँ राष्ट्रिय निर्वाचनहरूमा चाहिँ काङ्ग्रेसको जहाँ चाहिँ मजबुत पकड छ त्यो जुन डेमोक्रेटिक भोटर हो त्यसलाई नै आफ्नो पक्षमा लिएर आएर चाहिँ चुनावमा चाहिँ अगाडि जाने त उसले हिजोको रणनीति त प्रष्ट रूपमा देखाएको छ नि। चाहे त्यो चितवनको कुरा गर्नुहोस्, चितवन त नेपाली काङ्ग्रेसले नेकपा माओवादीलाई दाइजो दिँदै गर्दाखेरिमा चाहिँ केही समय माओवादीको हो नभए नेपाली काङ्ग्रेसकै गढ हो नि चितवन भने त।
हजुर हजुर।
त्यहाँनिर चाहिँ माओवादीलाई खेदेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ प्रवेश गरे हो नि त, त्यो त काङ्ग्रेसको जगभित्र प्रवेश गरे हो नि त। त्यसै गरेर काङ्ग्रेसको जहाँ जहाँ जग छ त्यो जगभित्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने चाहिँ स्थिति भएको कारणले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा चाहिँ सकिएर जान्छ भनेर भनिएको छ, मलाई लाग्दैन त्यसरी सकिएर जाँदैन। तर उसले आफूलाई चाहिँ पपुलिजम भन्दा पनि आफूलाई चाहिँ नेपालको चाहिँ राजनीति चाहिँ यो हो दिशामा हुनुपर्छ, यो विचारधाराबाट हामी अघि बढेको, अर्थतन्त्रमा हाम्रो यो नीति हो, परराष्ट्र हाम्रो यो नीति हो भनेर चाहिँ पब्लिकली व्हाइट डकुमेन्ट चाहिँ उसले बाहिर लिएर आउनुपर्छ। व्हाइट पेपर चाहिँ उसले इस्यु गरेर चाहिँ नेपाली जनतालाई अपिल गर्छ भने चाहिँ नयाँ आएको शक्ति हो, नेपाली जनताले त्यसलाई स्वीकार गर्छन्, त्यसमा त दुई मतै छैन।
अब अलिकति यो नेपाल एउटा वैदिक सनातन भूमि भएको हुनाले पनि चतरामा भएको कुम्भ मेला, अब यस्ता प्रकारका महाकुम्भ मेलाले चाहिँ वैदिक सनातन धर्मप्रति आस्था राख्ने मानिसहरूलाई एउटा त्यहाँसम्म डोर्याउने, धर्मलाई अझ अगाडि बढाउने त्यस्तो प्रकारको भूमिका खेल्दै आएको पनि देखिन्छ। तर पछिल्लो समय धर्मभित्र फेरि अनेक प्रकारका राजनीतिक खेलहरू पनि चलिरहेका छन्। धर्मको नाममा खोल एउटा, भित्र अर्कै कुरा पनि चलिरहेको छ। चतराको महाकुम्भ मेला तपाईँले केही अलिकति कुराहरू राख्नु पनि भएको छ। त्यो महाकुम्भ मेला भन्दा पनि ओली मेला भयो भन्दै हुनुहुन्छ। चतरामा भइरहेको यो महाकुम्भ मेलाको सन्देश के हो, के भइराखेको छ त्यहाँ?
पहिलो कुरा त बडो दुःखका साथ भन्नुपर्छ प्रदीपजी, नेपालको सन्दर्भमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ राजनीतिले सम्पूर्ण कुराहरूलाई ढाक्यो, राजनीतिले ज्ञानलाई ढाक्यो। अर्थात् चाहिँ राजनीतिले नै के गरेर ज्ञानलाई ढाकिदियो भने राजनीतिमा त नयाँ ज्ञान त आउने भएन नि त। राजनीतिले धर्मलाई ढाक्यो अनि धर्मको आधारमा चाहिँ अथवा चाहिँ धर्मले चाहिँ राजनीतिलाई गाइड गर्न पाउने भएन नि त। राजनीतिले संस्कृतिलाई चाहिँ ढाक्यो, त्यो संस्कृतिले चाहिँ राज्यलाई चाहिँ एउटा जाजोलले मन बनाउने जुन कुरा हो नि त्यो कुरा चाहिँ हुन पाउने भएन। र आज चतरामा चाहिँ जे भइरहेको छ मैले त्यसलाई चाहिँ इन the sense के हो भन्दा त्यहाँ राजनीतिकरण भयो है, मेरो चाहिँ बुझाइ त्यो हो। किन भन्दाखेरि कुम्भ मेला भनेको तपाईँको धर्माचार्यहरू, धर्मगुरुहरू होइन, त्यो सबै अर्थात् चाहिँ कुम्भ मेला भन्ने बित्तिकै पृथ्वीमा चाहिँ त्यस्तो मेला हुन्छ जहाँ त्यति धेरै मान्छे चाहिँ जम्मा भएर एक ठाउँमा जम्मा भएर चाहिँ भेला भएको स्थिति हुँदैन। त्यसले गर्दा कुम्भ भनेको के हो त भन्दाखेरि पृथ्वीमा सबैभन्दा धेरै मान्छे जम्मा हुने हो कुम्भ मेला भनेको एउटा त्यो।
हजुर हजुर।
र कुम्भ मेला विशिष्ट स्थानहरूमा मात्रै हुन्छ, त्यो शास्त्र सम्मत कुराहरू हुन्। विशिष्ट स्थान भन्ने बित्तिकै चारवटा ठाउँमा कुम्भ मेला हुन्छ।
त्यो चारवटा ठाउँ भनेको ती चारवटै भारतमा चाहिँ पर्दछन्,
भारतमा पर्दछ।
भारतमा पर्दछन्। त्यो प्रयागराजमा हुन्छ, हरिद्वारमा हुन्छ, उज्जैनमा हुन्छ, नासिकमा हुन्छ, यी चारवटा। त्यसका पनि शास्त्रीय कारणहरू धेरै छन् र अल टोटल 12वटा कुम्भ हुन्छन्। 4वटा पृथ्वीलोकमा, 8वटा चाहिँ दिव्यलोकमा, हैन। भनेपछि चाहिँ त्यो दिव्यलोकमा हुने 8वटा कुम्भ मेला मध्येको चाहिँ यो एउटा कुम्भ मेला हो भनेर चाहिँ बालसन्त महाराजजीले चाहिँ यदि प्रमाणित गर्नुहुन्छ भने त्यो कुम्भ मेला कुम्भ मेला हो, होइन भने चाहिँ राजनीतिले चाहिँ धर्मलाई ढाकेको अवस्थामा र राजनीतिले धर्मलाई प्रयोग गरिरहेको अवस्थामा र त्यो धर्माचार्यले पनि चाहिँ राजनीतिलाई आमन्त्रण गरिरहेको अवस्थामा मलाई लाग्छ कुम्भ मेलाबाट चाहिँ केही सङ्केतहरू आएका छन्। जस्तो राष्ट्रपति उद्घाटन गर्न जाने, राष्ट्रपति राज्य उद्घाटन गर्न जाने होइन कुम्भ मेलाको, त्यसको महास्नान गर्ने भनेको चाहिँ विश्वभरिका चाहिँ ऋषि महर्षिहरू हैन, विश्वभरिका धर्माचार्यहरूले गएर शाही स्नान गर्ने हो। विशेष गरेर चाहिँ शङ्कराचार्यहरू भए, विशेष गरेर चाहिँ तपाईँको चाहिँ जगतगुरुहरू भए हैन, विशेष गरेर चाहिँ नेपालका चाहिँ जति पनि पीठहरू छन् ती पीठका चाहिँ धर्माचार्यहरू सबै गएर शाही स्नान गर्ने चाहिँ त्यो हो। त्यहाँनिर गएर राष्ट्रपतिले शाही स्नान गर्ने होइन, एउटा चुक त्यो हो। र त्यसपछि गएर गएको चाहिँ 15 गते त यस्तो भयो कि चाहिँ त्यो कुम्भ मेला चाहिँ त एमाले मेला जस्तो भयो। ओलीजी जानुभयो, ओलीजीले चाहिँ सारा त्यो कुम्भ मेला हो कि चाहिँ एमालेको भेला हो भनेर चाहिँ त्यो एउटा चाहिँ जुन होर्डिङ बोर्डदेखि लिएर चाहिँ छपक्कै त्यो ओलीले अर्गनाइज गर्यो जस्तो चाहिँ एउटा कुम्भ मेला जस्तो चाहिँ त्यो देखियो त्यो दिनमा चाहिँ हैन। भनेपछि त्यसले के देखायो भन्दाखेरि राजनीतिले त्यसलाई प्रयोग गर्न लाग्यो। त्यसले गर्दाखेरि त्यो कुम्भ मेलाले चाहिँ जुन सन्देश दिन खोजेको हो त्यो सन्देश चाहिँ त्यसले पर्याप्त मात्रामा चाहिँ दिन खोजे जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर,
र अर्को के हो भन्दाखेरि कुम्भ मेलाकै बारेमा प्रत्येक 12 वर्षमा कुम्भ मेला हुन्छ, 12 वर्षमा चाहिँ योगहरू पर्ने पर्ने हुन्छ हैन। ती योगहरू चाहिँ परेको परेनन् भन्ने कुरा चाहिँ त्यो चाहिँ कुम्भ मेला अर्गनाइजर चाहिँ महाराजले पनि भन्न सक्नु भएको छैन। र बाँकी अहिले चाहिँ जुन 70 सालमा भएको चाहिँ कुम्भ थियो त्यसको 12 वर्षपछि चाहिँ 2082 सालमा चाहिँ हुनुपर्ने हो त्यो कुम्भ, अहिले चाहिँ 80 सालमै सुरु भएको छ। भनेपछि त्यो 11 वर्ष पनि पुगेको छैन। भनेपछि शास्त्रले चाहिँ प्रत्येक 12 वर्षमा 3वटा ग्रहहरू एक ठाउँमा चाहिँ आएर त्यो जुन अमृत चाहिँ हो त्यो अमृतको रक्षा गर्छन् भन्ने खालको चाहिँ जुन मान्यता हो त्यो मान्यतालाई पनि चाहिँ यो कुम्भ मेलाले दिएको छैन। भने स्थान विशेषका हिसाबले बर्खा क्षेत्र त हाम्रो आफ्नै चाहिँ महत्त्व र चाहिँ त्यसको ऐतिहासिकता छ हैन।
एउटा ऐतिहासिक। हजुर हजुर
बर्खा क्षेत्र भनेको चाहिँ आफ्नै किसिमको त्यहाँ मेलाहरू लाग्दैछ। बर्खा क्षेत्रमा लाग्ने मेला संसारको कहीँ पनि लाग्दैन, त्यसले गर्दा उसको विशेष स्थान त्यहीँ छ। त्यसो पशुपतिनाथको जति नै ठुलो मन्दिर तपाईँले चाहिँ संसारको कहीँ अन्यत्र बनाउनुहोस्, यहाँको पशुपतिनाथको जुन महिमा र महत्त्व हो त्यो अन्यत्रतिर कहीँ पनि हुँदैन। त्यस्तै गरेर चाहिँ हाम्रा आफ्ना विशिष्ट चाहिँ मेला लाग्ने ठाउँहरू छन्, मेला लाग्ने हाम्रो तीर्थाटनहरू छन्, तिनको आफ्नै किसिमको विशिष्ट महत्त्व छ। भनेपछि तपाईँको देवघाटमा जानुभयो भने तपाईँले चाहिँ मकर सङ्क्रान्ति चाहिँ नुहाउने हो, त्यहाँ मेला त्यसैका लागि हुने हो।
हजुर हजुर,
त्यहाँनिर चाहिँ कुम्भ मेला लगाइयो भने त्यसको अर्थ अनर्थ लाग्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ महाराज श्री बालसन्त मोहन शरणजीले चाहिँ के कुरा पुष्ट्याइ गर्न सक्नु भएको छैन भन्दाखेरि चाहिँ त्यो कुम्भ मेला शास्त्रसम्मत हो कि होइन भन्ने कुरा चाहिँ उहाँले चाहिँ सार्वजनिक रूपमा चाहिँ त्यो भन्न सक्नु भएको छैन। एउटा राज्यको चाहिँ आडमा उहाँले चाहिँ जसरी चाहिँ कुम्भलाई चाहिँ अगाडि बढ्छ भनेर चाहिँ जुन प्रेस कन्फरेन्सहरू गर्ने र त्यसपछि गएर त्यसको चाहिँ शास्त्रीय चाहिँ प्रमाण गर्ने चाहिँ उहाँले त्यो अर्गनाइज गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ हाम्रो धर्म शास्त्र बेगरभन्दा अगाडि हिँड्न खोज्यो भने के त्यो धर्म रहला, त्यो धर्मले चाहिँ हाम्रो रक्षा गर्ला। त्यसले गर्दाखेरि सबैभन्दा बेसी धर्मको पालना गर्ने भनेको धर्माचार्यहरूले हो। धर्माचार्यहरूले शास्त्रसम्मत रूपमा धर्मको पालना गरियो भने चाहिँ त्यो धर्मले हाम्रो रक्षा गर्छ, अन्यथा चाहिँ त यो समाजलाई चाहिँ हामीले चाहिँ झन् सुसंस्कृत सभ्य बनाउनुको सट्टा चाहिँ समाजलाई हामीले चाहिँ कहीँ न कतै चाहिँ बर्गाल्याएको चाहिँ स्थिति हुन्छ। त्यसले गर्दाखेरि यसतर्फ चाहिँ पक्कै पनि महाराज श्रीले चाहिँ जसरी चाहिँ त्यो मेलाको अर्गनाइज गर्नुभएको छ, सायद त्यो मेलाको अर्गनाइज गर्दै गर्दाखेरिमा त्यसलाई पुष्ट्याइ हुने, थप पुष्ट्याइ हुने कुराहरू पछि पछि पनि उहाँले चाहिँ भन्नुहोला। किन भन्दाखेरि चाहिँ प्रश्न उठ्छ।
यो राजनीति गरे जस्तो होइन। धर्मको विषय भनेको चाहिँ सम्पूर्ण धर्माचार्यहरू एक ठाउँमा बसेर त्यो विषयलाई निरूपण गर्ने हो र उहाँले कति चाहिँ एउटा धर्माचार्यहरूको मिटिङ राखेर कुम्भको अर्गनाइज गर्नुभएको हो। त्यसमा चाहिँ कहाँ कहाँका चाहिँ धर्माचार्यहरू, कहाँ कहाँ चाहिँ पीठाधीशहरू आएर चाहिँ उहाँले मिटिङ गरेर चाहिँ यहाँ कुम्भ चाहिँ गर्ने भनेर भन्नुभएको, त्यसले कुनै पनि चाहिँ व्हाइट पेपर्सहरू छैन। त्यसले गर्दाखेरि हामीले कुनै पनि मेला हुन्छ, मान्छेहरू जोडिन्छन् भने त्यो राम्रो कुरा हो आफैमा पनि, तर त्यो यथार्थमा चाहिँ शास्त्र सम्मत हुनुपर्छ, अन्यथा चाहिँ त्यसलाई चाहिँ राजनीतिले चाहिँ पूर्ण रूपमा चाहिँ ढाकिने दिनेछ। त्यसले गर्दाखेरि राजनीतिले ढाकिने क्रियाकलापहरू कतैबाट पनि हुनु हुँदैन। यो धर्मले नै हो राष्ट्रको निर्माण गर्ने। त्यसकारण चाहिँ धर्म भनेको चाहिँ समाज उत्थानको मूल प्रक्रिया हो र त्यो समाजले नै चाहिँ राष्ट्रको निर्माण गर्छ, न कि राजनीतिले राष्ट्रको निर्माण गर्छ। राजनीतिले त राज्यको मात्रै निर्माण गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ राजनीति र धर्मलाई चाहिँ अलग गरेर हेर्नुपर्छ र धर्मको चाहिँ जुन मूल 10वटा चाहिँ गुणहरू छन् त्यो गुण बमोजिम चाहिँ राजनीति हिँड्नुपर्छ भनेर चाहिँ हामीले भनेको चाहिँ कारण के हो त भन्दाखेरि राज्य भनेको, राजनीति भनेको नीतिपरायण हुनुपर्छ, राजनीति भनेको चाहिँ कर्तव्यपरायण हुनुपर्छ, राजनीति भनेको न्यायपरायण हुनुपर्छ भनेर चाहिँ जुन कुरा हामी भन्छौँ नि, त्यो चाहे आधुनिक राज्यमा होस् चाहे त्यो चाहिँ सनातन राज्यमा होस्, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ राजनीतिलाई चाहिँ यसरी स्वतन्त्र स्वच्छन्द रूपमा चाहिँ छोडिँदै गर्दाखेरिमा चाहिँ धर्ममाथि पनि चाहिँ उसले चाहिँ ढाकिदिँदै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ त्यसले जुन म्यासेज दिनुपर्ने हो हैन, संसारलाई चाहिँ जुन खालको चाहिँ एक म्यासेज दिनुपर्ने हो, हामी शास्त्रमा नटेकेर कुरा गर्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ हामीले त्यसलाई क्लेम गर्न पनि सक्दैनौँ, त्यसलाई नलेजको रूपमा इस्टाब्लिस गर्न पनि सक्दैनौँ। त्यो भएर त्यसतर्फ चाहिँ बढी नै चाहिँ हाम्रा धर्माचार्यहरू, हाम्रा धर्मगुरुहरू सचेत हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब अन्त्यमा चाहिँ अलिकति यो अन्तर्राष्ट्रिय परिस्थिति, यो पछिल्लो समय हेर्ने हो भने अमेरिका गृहयुद्धतर्फ फसेको देखियो। अमेरिकामा इजरायलका विरुद्ध, यहुदीका विरुद्ध चाहिँ त्यहाँका विश्वविद्यालयका विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्, सयौं पक्राउ पनि परेका छन्। परिस्थिति अत्यन्त अप्ठ्यारो हुँदै गएको छ। विश्वका विभिन्न ठाउँहरूमा शक्तिका चाहिने फ्रन्टहरू खुलेका छन्। इजरायल इरानको कुरा होस्, रुस युक्रेनको कुरा होस्, यो पछिल्लो अमेरिकाको गृहयुद्धले के सन्देश दिन्छ, कतातर्फ जाँदैछ विश्व?
पहिलो कुरा अमेरिकामा चाहिँ जुन विद्यार्थीहरूले विश्वविद्यालयमा विशेष गरेर चाहिँ इजरायल हैन र त्यसपछि गएर चाहिँ यहुदीका विरुद्धमा चाहिँ जुन प्रदर्शनहरू गरिरहेको छ, त्यो प्रदर्शनको पछाडिका केही सिद्धान्तहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसभन्दा पछाडिको मूल चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ अमेरिकन चाहिँ समाजमा जुन खालको आन्तरिक समस्याहरू हुन्थ्यो नि, त्यो आन्तरिक द्वन्द्वको स्थिति हुने, आन्तरिक चाहिँ युद्धको समेत चाहिँ जुन स्थिति हुन्थ्यो, हिजोको अवस्थामा के गर्थ्यो भने उसले अन्तर्राष्ट्रिय चाहिँ मामलामा अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ लडाएर जुधाएर गरेर आफ्नो आन्तरिक चाहिँ समस्याहरूलाई समाधान गर्ने गर्थ्यो। तर आज अमेरिकाको चाहिँ शक्ति कमजोर भएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ उसले आफ्ना नीतिहरूलाई लागू गर्न पनि सकिरहेको छैन, आन्तरिक रूपमा चाहिँ आफूलाई व्यवस्थापन गर्न पनि सकिरहेको छैन। विशेष गरेर भन्नुपर्छ भने आज अमेरिकामा चाहिँ जुन विद्यार्थीहरूले प्रदर्शन गरेका छन्, जुन भित्रभित्र आन्तरिक चाहिँ द्वन्द्वको स्थिति निर्माण भएको छ, त्यो निर्माणको पछाडिको एउटै मात्रै मूल कारण के हो त भनेर भन्दाखेरि युद्ध नै हो। जसरी चाहिँ युक्रेन र चाहिँ रसियाको बिचमा चाहिँ हैन युद्ध भयो, त्यो युद्ध भनेको चाहिँ त अमेरिका र चाहिँ रुसको बिचमा प्रक्सी वार हो त हैन। त्यो प्रक्सी वारमा जब अमेरिका विफल भयो हैन, जब अमेरिका चाहिँ युक्रेन मामलामा चाहिँ असफल भयो, भिक्टोरिया नुल्यान्डले, जसलाई मदर अफ the वार भनिन्छ हैन, र सारा चाहिँ आज रसिया र युक्रेनको चाहिँ जुन द्वन्द्व भएको छ, जुन चाहिँ युद्ध भएको छ, त्यसको डिजाइनर नै भिक्टोरिया नुल्यान्ड हुन्। र उनी जसरी चाहिँ सरकारबाट चाहिँ बहिर्गमन हुनु पर्यो हैन, उनी स्टेट डिपार्टमेन्टमा थिइन्, त्यहाँबाट चाहिँ उनलाई बहिर्गमन जुन गरियो त्यो के हो भन्दाखेरि चाहिँ बाह्य रूपमा चाहिँ जसरी अमेरिका विफल हुँदै गयो, त्यसपछि गएर आन्तरिक चाहिँ जुन समस्याहरू त्यो एकदम चर्को रूपमा चाहिँ आउने गर्छ। र त्यो चर्को रूपमा आउनको लागि चाहिँ फेरि इजरायलले चाहिँ जसरी इरानमा हान्यो, इजरायलले जसरी चाहिँ हमासमाथिको चाहिँ जुन एउटा चाहिँ मेसाकारको स्थितिमा लिएर गयो, त्यसले गर्दाखेरि विश्वभरिका चाहिँ मुसलमानहरू एउटा ल्याटेन्ट फर्ममा, एउटा मेनिफेस्टेड फर्ममा। अमेरिकाका युनिभर्सिटीका विद्यार्थीहरू मेनिफेस्टेड फर्ममा चाहिँ आएका हुन् र अमेरिकामा चाहिँ यो जुन इलिगल माइग्रेन्टहरू छन्, जुन चाहिँ विश्वविद्यालयहरूमा पढ्दै गरेका चाहिँ विशेष गरेर चाहिँ मुस्लिम समुदायका चाहिँ जुन विद्यार्थीहरू छन् र त्यसपछि गएर चाहिँ आम चाहिँ अमेरिकामा चाहिँ बस्ने लामो समयदेखि बसेका चाहिँ मुस्लिम कम्युनिटी लगायत चाहिँ जुन यहुदी विरोधी चाहिँ जुन कमिटीहरू छन् तिनीहरूको चाहिँ जुन एसर्सन अमेरिकामा भइरहेको छ, यसले कालान्तरमा चाहिँ गृहयुद्धको स्थितिमा अमेरिकाले लिएर जाने स्थिति पक्कै पनि देखिन्छ। यसको अर्थ के भने अमेरिकाको अन्तर्राष्ट्रिय नीति पनि फेल भएको छ, अमेरिकाको चाहिँ जुन युद्ध नीति हो त्यो पनि फेल भइरहेको छ र अमेरिकाको रणनीति के हो भनेर चाहिँ संसारका सम्पूर्ण राष्ट्रहरूले चाहिँ बुझिसकेका, हिजोको एलाइजले पनि बुझेको र त्यसपछि गएर विशेष गरेर उदाउँदै गरेका क्षेत्रीय शक्तिहरूले पनि त्यो कुरालाई बुझे र त्यसपछि गएर उदाउँदै गरेका महाशक्तिहरू चीन, भारत लगायतले पनि अमेरिकन रणनीतिलाई चाहिँ प्रष्ट रूपमा बुझेको कारणले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ थप सङ्कटमा परेको सङ्केतको रूपमा चाहिँ हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। र यसबाट चाहिँ के हुँदैछ भन्ने कुराहरू चाहिँ के स्पष्ट हुनुपर्छ नि, आजसम्मको चाहिँ जुन अमेरिकी नेतृत्वको चाहिँ एकल ध्रुवीय विश्व व्यवस्था हो त्यो विश्व व्यवस्था चाहिँ कमजोर भएर गइरहेको छ र नयाँ विश्व व्यवस्था निर्माण हुने क्रममा छ भन्ने कुराको चाहिँ यसले सङ्केत गरिरहेको छ। होप सो अबको चाहिँ दिनमा कस्तो खालको नयाँ विश्व व्यवस्था बन्छ, त्यसमा चाहिँ अमेरिकनहरू कुन रूपमा चाहिँ प्रस्तुत हुन्छन्, डिडलराइजेसनको प्रोसेस सँगसँगै रहेछ है, तपाईँको डिरेडिकलाइजेसनको प्रोसेसलाई चाहिँ यिनीहरूले कसरी लिएर जान्छन् त्यो हेर्न बाँकी नै छ। तर अमेरिका एउटा अन्तर्राष्ट्रिय चाहिँ नीतिमा चाहिँ फेल हुँदै गर्दाखेरिमा चाहिँ युद्ध नीतिमा फेल हुँदै गर्दाखेरिमा चाहिँ तपाईँको आन्तरिक द्वन्द्वमा चाहिँ फँसेको चाहिँ पक्कै पनि हो। हामीले त्यसलाई त्यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.